स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडको खुल्ला प्रतियोगिता परीक्षाको 2080 सालको प्रश्नपत्रहरू हैन साथीहरू। त यहाँ देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ पद चाहिँ सहायक प्रशिक्षार्थी भनेर मागेको छ हैन यो पेपरमा पनि। र यसमा चाहिँ हामीलाई समय रहेको छ 1 घण्टा 30 मिनट, उत्तीर्ण पूर्णाङ्क चाहिँ 40 मार्क्स रहेको छ साथीहरू। समूह कमा चाहिँ वस्तुगत प्रश्नहरू चाहिँ सबै अनिवार्य छन् भनेर लगाएको छ। 30 इन्टु 1 गरेर रहेको छ 30 नम्बरको। र यहाँ साथीहरू देख्न सक्नुहुन्छ 1 नम्बर क्वेसनमा संसारमा सबैभन्दा बढी उखु उत्पादन गर्ने देश कुन हो भनेर, र तल चाहिँ चारवटा अप्सन्सहरू हामीलाई दिएको छ। क इन्डोनेसिया, ख ब्राजिल, ग फ्रान्स, घ बेल्जियम है। त्यसपछि साथीहरू प्रश्न नम्बर 2 रहेको छ, अफगानिस्तानको राष्ट्रिय फुल के हो भनेर रहेको छ। अप्सन नम्बर कमा रहेको छ हिमालयन ब्लू पपी, बीमा रहेको छ ब्लू वाटर चमेली, सीमा रहेको छ लाल गुलाब र डीमा रहेको छ टुपिल है। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, चर्चित साहित्य कृति मिस्टिका लेखक को हुन् भनेर रहेको छ। यसमा अप्सन नम्बर कमा रहेको छ कुमार नगरकोटी, खमा रहेको छ सुरु भक्त, गमा रहेको छ नयनराज पाण्डे, घमा रहेको छ राजेश्वर देवकोटा। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ साथीहरू, राष्ट्रिय खेलकुद प्रतियोगिताको इतिहासमा पहिलोपल्ट प्याराग्लाइडिङ खेल कहिले समावेश गरिएको हो भनेर रहेको छ। अप्सन नम्बर कमा रहेको छ 8औं राष्ट्रिय खेलकुद, खमा रहेको छ छैटौं राष्ट्रिय खेलकुद, गमा रहेको छ पाँचौं राष्ट्रिय खेलकुद, घमा रहेको छ नौौं राष्ट्रिय खेलकुद। त्यसैगरी प्रश्न नम्बर 5, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्याल ढोका, टुडाल फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ भनेर रहेको छ। अप्सन नम्बर कमा रहेको छ काष्ठकला, खमा रहेको छ वास्तुकला, गमा रहेको छ श्रृङ्गार कला, घमा रहेको छ ललित कला। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, अक्षय तृतीय कहिले पर्दछ? अप्सन नम्बर कमा रहेको छ वैशाख शुक्ल तृतीय, खमा रहेको छ असार शुक्ल तृतीय, गमा रहेको छ भदौ कृष्ण औँसी र घमा रहेको छ असोज शुक्ल प्रतिपदा। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, वाणिज्यको खैरो कागज भनेर कुन नगदे बालीलाई चिनिन्छ? अप्सन नम्बर कमा रहेको छ सनपाट, खमा रहेको छ चिया, गमा रहेको छ सुर्ती, घमा रहेको छ अलैँची। त्यसैगरी प्रश्न नम्बर 8, नाइजेरियामा क्रियाशील विद्रोह समूह बोको हराम हो भने प्यालेस्टाइनमा क्रियाशील विद्रोही समूह कुन हो? अप्सन नम्बर कमा रहेको छ हमास, खमा रहेको छ माओवादी, गमा रहेको छ गुरिल्ला, घमा रहेको छ तामिल टाइगर। त्यसैगरी अप्सन नम्बर 9 मा रहेको छ, प्रथम गोपाल वंशी राजा को हुन्? अप्सन नम्बर कमा रहेको छ जितेदास्ती, घमा रहेको छ मरिचमान, गमा रहेको छ अंशुवर्मा, घमा रहेको छ भक्तमान। त्यसैगरी प्रश्न नम्बर 10, प्रथम किराँत वंशी राजा को हुन्? कमा रहेको छ एलम्बर, गमा रहेको छ गौतम बुद्ध, खमा रहेको छ शुक्राचार्य, गमा रहेको छ भुक्तमान। त्यसैगरी 11 मा रहेको छ, कुन किराँती राजाको पालामा गौतम बुद्धको काठमाडौँ उपत्यकामा आगमन भएको थियो? अप्सन नम्बर कमा रहेको छ खुराज, खमा रहेको छ एलम्बर, गमा रहेको छ श्री दास्ती, घमा रहेको छ जितेदास्ती। त्यसैगरी 12 नम्बर, भक्तपुर जिल्लामा रहेको चाँगुनारायणको मन्दिर बनाउने राजा को हुन्? कमा रहेको छ मानदेव, खमा रहेको छ अंशुवर्मा, गमा रहेको छ प्रचण्डदेव, घमा रहेको छ हरिदेव। त्यसैगरी प्रश्न नम्बर 13, पशुपति नाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? कमा रहेको छ प्रचण्डदेव, खमा रहेको छ पशुपति शमशेर, गमा रहेको छ गौतम बुद्ध, घमा रहेको छ शुक्राचार्य। त्यसैगरी प्रश्न नम्बर 14, लिच्छवी कालमा पशुपालनमा लाइने करलाई के भनिन्थ्यो? क अप्सनमा रहेको छ भोग कर, खमा रहेको छ भाग कर, गमा रहेको छ रैकर, घमा रहेको छ सम्पत्ति कर। त्यसैगरी 15 नम्बर, वित्तीय संस्थाको नियम अनुसार तलबमान ग्रेड कुन महिनाबाट वृद्धि हुनेछ? अप्सन नम्बर कमा रहेको छ श्रावण महिनाबाट, खमा रहेको छ नियुक्ति भएको 1 वर्ष पुरा भएपछि, गमा रहेको छ नियुक्ति भएको 6 महिनापछि, घमा रहेको छ आर्थिक वर्षको अन्त्यबाट। त्यसैगरी प्रश्न नम्बर 16, लघुवित्त वित्तीय संस्थालाई कुन वर्गको इजाजत दिइन्छ? क नम्बरमा रहेको छ घ वर्ग, ग वर्ग, त्यसैगरी खमा रहेको छ क वर्ग, त्यसैगरी गमा रहेको छ घ वर्ग, त्यसैगरी घमा रहेको छ ख वर्ग। त्यसैगरी साथीहरू प्रश्न नम्बर 17, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? अप्सन नम्बर कमा रहेको छ टेलिस्कोप, खमा रहेको छ पेरिस्कोप, गमा रहेको छ दूरबीन र घमा रहेको छ हेलिस्कोप। अप्सन नम्बर 18, नेपालको ब्याङ्क नोटमा कसले दस्तखत गर्दछ भनेर रहेको छ। अप्सन नम्बर कमा रहेको छ राष्ट्रपति, खमा रहेको छ प्रधानमन्त्री, गमा रहेको छ गभर्नर, घमा रहेको छ अर्थमन्त्री। त्यसैगरी प्रश्न नम्बर 19, 52 पोखरी 53 ताल भनेर कुन जिल्लालाई चिनिन्छ? अप्सन नम्बर कमा रहेको छ रोल्पा, खमा रहेको छ सल्यान, गमा रहेको छ प्युठान, घमा रहेको छ रुकुम। त्यसैगरी प्रश्न नम्बर 20, नेपालको इतिहासमा आदर्श शासक भनेर कसलाई चिनिन्छ? अप्सन नम्बर कमा रहेको छ नरेन्द्र देव, खमा रहेको छ मानदेव, गमा रहेको छ अंशु वर्मा, घमा रहेको छ प्रचण्ड देव। त्यसैगरी प्रश्न नम्बर 21, नेपाली भाषा कुन लिपिमा लेखिन्छ? अप्सन नम्बर कमा रहेको छ रञ्जना, खमा रहेको छ संस्कृत, गमा रहेको छ देवनागरी, घमा रहेको छ श्रीजङ है। त्यसैगरी प्रश्न नम्बर 22, नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन नम्बर कमा रहेको छ 0.4%, खमा रहेको छ 0.2%, गमा रहेको छ 0.3% र घमा रहेको छ 0.5%। त्यसैगरी प्रश्न नम्बर 23, नेपालको संविधान 2072 कहिले जारी भएको थियो? अप्सन नम्बर कमा रहेको छ 2072 साल कार्तिक 7 गते, खमा रहेको छ 2073 साल वैशाख 1 गते, गमा रहेको छ 2072 साल असोज 3 गते, घमा रहेको छ 2072 साल भाद्र 3 गते। है साथीहरू, जुन आन्सर सही हो त्यसमा नै तपाईले टिक लगाउनु पर्ने हुन्छ। र तपाईहरुलाई चाहिँ भिडियो के कस्तो लागिरहेछ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला र आफ्नो प्रतिक्रिया कमेन्टको रूपमा दिनुहोला। साथीहरू लागौँ अब हामी अर्को प्रश्नतर्फ, जसमा रहेको छ प्रश्न नम्बर 14, नेपालका प्रथम राष्ट्रपतिको नाम के हो? अप्सन नम्बर कमा रहेको छ रामवरण यादव, खमा रहेको छ परमानन्द झा, गमा रहेको छ गिरिजा प्रसाद कोइराला, खमा रहेको छ नन्दकिशोर पुन है। त्यसैगरी प्रश्न नम्बर 25, नेपालका अन्तिम शाहवंशीय राजा को हुन्? अप्सन नम्बर कमा रहेको छ श्री महेन्द्र, खमा रहेको छ श्री 5 दिपेन्द्र, गमा रहेको छ श्री 5 ज्ञानेन्द्र र घमा रहेको छ श्री 5 वीरेन्द्र। त्यसैगरी प्रश्न नम्बर 26, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? अप्सन नम्बर कमा रहेको छ फेवा ताल, खमा रहेको छ रारा ताल, गमा रहेको छ तिलिचो ताल र घमा रहेको छ सेफोक्सुन्डो ताल। त्यसैगरी साथीहरू प्रश्न नम्बर 27, तिलिचो ताल कुन जिल्लामा पर्दछ? अप्सन नम्बर कमा रहेको छ कास्की, खमा रहेको छ मनाङ, गमा रहेको छ मुस्ताङ, घमा रहेको छ लमजुङ। त्यसैगरी साथीहरू प्रश्न नम्बर 28, नेपालमा जम्मा कति जिल्ला रहेका छन्? अप्सन नम्बर क 75, ख रहेको छ 77, ग रहेको छ 76, अप्सन नम्बर घ रहेको छ 78। त्यसैगरी प्रश्न नम्बर 29, नेपालमा सबैभन्दा बढी उत्पादन हुने बाली कुन हो? अप्सन नम्बर कमा रहेको छ धान, खमा रहेको छ मकै, गमा रहेको छ कोदो, घमा रहेको छ गहुँ। त्यसैगरी प्रश्न नम्बर साथीहरू 30, नेपालमा मात्र पाइने चरा कुन हो? अप्सन नम्बर कमा रहेको छ त्रिता, घमा रहेको छ परेवा, गमा रहेको छ काँडे भ्याकुर र घमा रहेको छ जुरेली।
यसरी साथीहरू 30 मार्क्सको लागि 30 क्वेसन्सहरूले हामीले यसरी हेरिसक्यौँ। तपाईँलाई चाहिँ कुन कुन अप्सन चाहिँ ठिक लाग्छ तपाईँले त्यसमा लगाउनु पर्ने हुन्छ हैन। र सधैँ यही क्वेसन्स आउँछ भन्ने चाहिँ होइन, तपाईँले चाहिँ सामान्य ज्ञानलाई चाहिँ पढेर जानुहोला। आज यसमा तपाईँले उत्तर पाउनुभयो पाउनु भएन त्यो आफ्नो ठाउँमा छ हैन, तर आगामी दिनको इक्जाम जो आउँदैछ है साथीहरू, अब सर्ट लिस्टेडको लिस्ट आउनेवाला छ, त्यसमा चाहिँ तपाईँले चाहिँ तयारी गरेर जानु पर्यो। अनि त्यसपछि लङ क्वेसनको लागि साथीहरू खण्ड ख, जसमा चाहिँ विषयगत प्रश्न, सबै प्रश्नहरू अनिवार्य छन् भनेको छ। र यसमा देख्न सक्नुहुन्छ साथीहरूलाई चाहिँ चारवटा क्वेसन्स यहाँ राखिएको छ। प्रश्न नम्बर 1 मा रहेको छ, तपाईँको विचारमा नेपालको गरिबी निवारण गर्नका लागि के कस्ता कार्यहरू आवश्यक छन् लेख्नुहोस् भनेको छ। 20 मार्क्सको है, तपाईँलाई फ्री राइटिङ टाइपको दिएको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू, राम भन्ने कुनै ऋणीले एउटा लघुवित्तबाट 15% ब्याज दरमा 5 वर्षको लागि 5 लाख कर्जा लिएको थियो, तर उसले 3 वर्षमा एक मुष्ट कर्जा बुझायो भने उसले सावा र ब्याज गरेर कति रकम बुझायो होला, हिसाब गरेर देखाउनुहोस् भनेको छ। यो चाहिँ अब हिसाब गर्नु पर्यो। र त्यसै गरी प्रश्न नम्बर 5 मा, यो 5 होइन साथीहरू 3 हुनुपर्ने, अब यो कम्प्युटर टाइपिङ कहिलेकाहीँ मिस्टेक भइहाल्छ। र अहिले 5 मा हेर्नुहोस्, ग्रामीण क्षेत्रमा महिला सशक्तिकरणमा लघुवित्तको भूमिकाको बारेमा उल्लेख गर्नुहोस् भनेको छ, 20 मार्क्सको आएको छ। त्यसै गरी प्रश्न नम्बर 6, तपाईँले एनएमबी लघुवित्तमा छनौट हुनुभयो भने के कस्ता योगदान गर्न सक्नुहुन्छ, प्रकाश पार्नुहोस्, 10 मार्क्सको। र त्यसपछि तपाईँलाई सफलताको धेरै धेरै शुभकामना छ साथीहरू। तपाईँहरूलाई चाहिँ यस्तै यस्तै क्वेसन्सहरू आउनेछन्, तपाईँहरूले चाहिँ तयारी गर्नुहोला। र यो प्रश्नको लङ प्रश्नको एन्सर चाहिँ मैले पहिला नै भिडियो बनाएर हालिसकेको छु, सायद 2081 सालको परीक्षाको तयारी गर्ने साथीभाइहरूको लागि भनेर हालेको थिएँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। घरिघरि यही प्रश्नको उत्तर कति बनाएर हाल्ने होइन, यही हाम्रो युट्युब च्यानलको पहिलाका पास्टेड भिडियोजहरू हेर्नुहोला। र मैले चाहिँ यसमा चाहिँ तपाईँको प्लेलिस्ट नै बनाएर राखिदिएको छु, त्यही प्लेलिस्टमा पनि भेटिहाल्नुहुन्छ, त्यहाँ चाहिँ हेर्नुहोला। र तपाईँहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। Okay, bye bye, see you in the next video, till that time subscribe now.